Hello everyone, welcome to Learning English. यदि तपाईँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ तर भर्ब फर्म्सले अल्मलाउँछ भने यो कोर्स तपाईँका लागि हो। यस कम्प्लिट कोर्समा हामीले 500 कमन इङ्ग्लिस भर्ब्सको प्र्याक्टिस गर्नेछौँ with V1, V2, V3, V4, V5 form सहित। यो course beginners, job seekers, daily speaking learners, school college students सबैको लागि उपयोगी छ र हरेक दिनमा चाहिँ हामीले 50-50 भर्ब्सको प्र्याक्टिस गर्नेछौँ। ओके, सो आज डे 2, योभन्दा अघिल्लो भिडियो डे 1 हेर्नु भएको छैन भने तपाईँ प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोला। ओके, हामीले 50 प्र्याक्टिस गरिसकेका छौँ है त। र अङ्ग्रेजीमा तपाईँले यदि भर्बलाई र भर्बको फर्म्सलाई राम्रोसँग बुझ्नुभयो भने चाहिँ तपाईँ अङ्ग्रेजी सजिलै बुझ्नुहुन्छ, किनभने टेन्स हामीले पढ्छौँ। टेन्समा पढ्नको लागि चाहिँ हामीले यो भर्बलाई र यसको फर्म्सलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ टेन्स पनि सजिलै बुझ्नुहुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला र रिपिट गर्नुहोला र इङ्ग्लिस बोल्ने कन्फिडेन्स बढाउनुहोला है त। Let's start learning with Learning English. 51 छ, 50 सम्म हामीले जानिसक्यौँ। अब 51 देखि चाहिँ 51 मा छ रिड। ओके, रिड। सो रिडको नेपाली अर्थ हुन्छ पढ्नु। सो V1 भनेको रिड हो हैन। अब यसको V2 हुन्छ रेड, नेपाली अर्थ हुन्छ पढ्यो। V3 red पढेको, V4 reading पढ्दै, V5 reads पढ्छ। ओके, जस्तो हामीले कुनै पनि कुराहरू गर्दाखेरि एउटा टाइम अनुसार चाहिँ गर्छौँ, कुराकानी गर्छौँ नि। मैले अहिले गर्छु, मैले पास्टमा मैले गरिसकेँ, हिजो गरेँ हैन, मैले गरेको छु। तपाईँले कुनै काम गरिसक्नु भएको छ भने पनि मैले गरेको छु अथवा म यो गर्दैछु भनेर बोल्छौँ नि हैन। त्यो तपाईँले जस्तो मैले पढ्छु भन्नु पर्यो भने चाहिँ I read. तपाईँले पढिसक्नुभयो, मैले पढेँ भन्नु पर्यो भने चाहिँ I read. मैले पढेको छु भन्दाखेरि चाहिँ I have read, मैले पढेको छु। म पढ्दैछु, तपाईँले पढिरहनु भएको छ भने म पढ्दैछु बोल्नुहुन्छ नि हैन। त्यसको लागि तपाईँले I am reading, म पढ्दैछु। रिड्स भनेको पढ्छ। V5 को प्रयोग चाहिँ हामीले सिङ्गुलर नाउनसँग प्रेजेन्टमै प्रयोग गर्छौँ। सो he, C, it र सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग गर्छौँ। सो उसले पढ्छ भन्नु पर्यो भने चाहिँ he reads. Okay, यदि तपाईँले साँच्चीकै यी भर्बलाई चाहिँ याद गर्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक भर्बलाई चाहिँ र फर्म्सलाई चाहिँ के गर्नु पर्यो त, प्र्याक्टिस गर्नु पर्यो र सँगै सेन्टेन्स पनि बनाउनु पर्यो। जस्तो सब्जेक्ट I राख्नुहोस् अनि भर्बलाई राख्नुहोस्। ओके, जस्तो I read, I read, I have read, I am reading, he reads. अर्को छ राइट। राइट भनेको लेख्नु हैन, राइट भनेको लेख्नु। यसको V2 हुन्छ रोट, लेख्यो, जुन सिम्पल पास्टमा परेको हुन्छ। V3 written, लेखेको। यो चाहिँ पर्फेक्ट टेन्समा, प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटै पर्फेक्ट टेन्समा चाहिँ परेको हुन्छ। मात्र तपाईँले यसमा चाहिँ के प्रयोग गर्नुपर्छ त, हामीले टेन्समा has have had, has हैभको प्रयोग चाहिँ प्रेजेन्टमा, ह्याडको पास्टमा, will हैभको चाहिँ फ्युचरमा। हामीले चाहिँ हेल्पिङ भर्बको चाहिँ प्रयोग गर्नुपर्छ। ओके, सो बिफोर प्रयोग गर्दाखेरि पनि के हुन्छ त, हेल्पिङ भर्बको प्रयोग हुन्छ। यो कन्टिन्युस टेन्समा चाहिँ प्रयोग हुन्छ बिफोरको। राइटिङ लेख्दै र V5 writes लेख्छ। लिसन, लिसन भनेको चाहिँ सुन्नु। यसको सेकेन्ड फर्म हुन्छ V2 listened, सुन्यो। V3 listened सुनेको, V4 listening सुन्दै, V5 listens सुन्छ। हियर, हियरको अर्थ पनि सुन्नु हुन्छ। V2 heard सुन्यो, V3 heard सुनेको, V4 hearing सुन्दै, V5 hears सुन्छ। लिसन तपाईँ कुनै सङ्गीत सुन्नुहुन्छ अथवा तपाईँ आफ्नो इच्छाले हैन, तपाईँ आफ्नो इच्छा चाहनाले सुन्नुहुन्छ भने त्यति बेला लिसनको प्रयोग गर्ने। जस्तो म सङ्गीत सुन्छु, I listen to music. Okay, hear भनेको चाहिँ तपाईँले नचाहेर पनि तपाईँको जुन आवाजमा कानमा चाहिँ आवाज पर्छ नि हैन, जस्तो बाहिर कोही चिच्याइरहेको छ, कराइरहेको छ भने चाहिँ तपाईँको कानमा त्यो आवाज आउँछ हैन। सो त्यति बेला चाहिँ हामीले हियरको प्रयोग गर्ने। मिट, मिट भनेको भेट्नु। यसको V2 हुन्छ मेट, भेट्यो। V3 मेट भेटेको, V4 meeting भेट्दै, V5 meets भेट्छ। जोइन, जोइन भनेको सामेल हुनु, जोइन्ड सामेल भयो, V3 joined सामेल भएको, V4 joining सामेल हुँदै र V5 joins सामेल हुन्छ। फलो, फलो भनेको पछ्याउनु, V2 followed पछ्यायो, V3 followed पछ्याएको, V4 following पछ्याउँदै र V5 follows पछ्याउँछ। लिड, लिड भनेको नेतृत्व गर्नु, यसको V2 हुन्छ लेड नेतृत्व गर्यो, V3 हुन्छ लेड नेतृत्व गरेको, V4 leading नेतृत्व गर्दै, V5 leads नेतृत्व गर्छ। चेन्ज, चेन्ज भनेको परिवर्तन गर्नु, बदल्नु, V2 changed परिवर्तन गर्यो, V3 changed परिवर्तन गरेको, V4 changing है त, V4 changing हो, परिवर्तन गर्दै, V5 change परिवर्तन गर्छ। ग्रो, ग्रो भनेको बढ्नु, V2 grew बढ्यो, V3 grown बढेको, V4 growing बढ्दै, V5 grows बढ्छ। इम्प्रुभ, इम्प्रुभ भनेको सुधार गर्नु, यसको V2 हुन्छ इम्प्रुभड सुधार गर्यो, V3 improved सुधार गरेको, V4 improving सुधार गर्दै र V5 improve सुधार गर्छ। इन्क्रिज, इन्क्रिज भनेको बढ्नु, V2 increased बढ्यो, V3 increased बढेको, V4 increasing बढ्दै, V5 increases बढ्छ। रिड्युस, रिड्युस भनेको घटाउनु, यसको V2 हुन्छ रिड्युस्ड घटायो, V3 reduced घटाएको, V4 reducing घटाउँदै र V5 reduces घटाउँछ। बिल्ड, बिल्डको अर्थ हुन्छ बनाउनु अथवा निर्माण गर्नु, जस्तो भवन हैन, बिल्डिङहरू, घरहरू जुन बनाउँछन्, निर्माण गर्छन्, त्यसलाई भनिन्छ बिल्ड। यसको V2 हुन्छ बिल्ट बनायो, V3 पनि हुन्छ बिल्ट बनाएको, V4 building बनाउँदै, V4 builds बनाउँछ। ब्रेक, ब्रेक भनेको तोड्नु, भाँच्नु, ओके, भाँच्नु भन्दा पनि ब्रेक, तोड्नु भन्दा पनि ब्रेक प्रयोग गर्ने। V2 broke तोड्यो, भाँच्यो, V3 broken तोडेको, भाँचेको, V4 breaking तोड्दै, भाँच्दै, V5 breaks तोड्छ वा भाँच्छ। नेक्स्ट छ फिक्स, फिक्स भनेको मर्मत गर्नु, यसको V2 हुन्छ फिक्स्ड मर्मत गर्यो, V3 fixed मर्मत गरेको, V4 fixing मर्मत गर्दै र V5 fixes मर्मत गर्छ। कट, कट भनेको काट्नु है त, कट भनेको काट्नु हो। V2 cut काट्यो, V3 cut काटेको, V4 cutting काट्दै र V5 cuts काट्छ। क्लिन, क्लिन भनेको सफा गर्नु, यसको V2 हुन्छ क्लिन्ड सफा गर्यो, V3 cleaned सफा गरेको, V4 cleaning सफा गर्दै, V5 clean सफा गर्छ। वास, वास भनेको धुनु, V2 हुन्छ वास्ड धोयो, V3 washed धोएको, V4 washing धुँदै, V5 washes धुन्छ। कुक, कुक भनेको पकाउनु, V2 cooked पकायो, V3 cooked पकाएको, V4 cooking पकाउँदै र V5 हुन्छ कुक्स पकाउँछ। सर्भ, सर्भ भनेको पस्कनु, जस्तो खाना पकाइसकेपछि हामीले पस्कन्छौँ, खान्छौँ, पस्किदिन्छौँ हैन। सो पस्कनुलाई चाहिँ के भन्ने त सर्भ। V2 served पस्कियो, V3 served पस्किएको, V4 serving पस्कँदै र सर्भ्स पस्कन्छ। अर्डर, अर्डर भनेको मगाउनु, आदेश दिनु, अर्डर गर्नु पनि भनिन्छ। हामी धेरै जस्तो बोल्दाखेरि चाहिँ तपाईँ कुनै होटलहरूमा खाना जानुभयो, अर्डर मगाउनुहुन्छ हैन, त्यसलाई पनि अर्डर भनिन्छ र आदेश दिनुलाई पनि अर्डर भनिन्छ। यसो गर उसो गर भनेर जुन अर्डर गरिन्छ नि अरूलाई, सो आदेश दिने काम त्यो पनि अर्डर हो। ओके, यसको V2 र V3 order हुन्छ, V4 ordering, V5 orders. Deliver, deliver भनेको पुर्याउनु, यसको V2 हुन्छ डेलिभर्ड पुर्यायो, V3 डेलिभर्ड पुर्याएको, V4 delivering पुर्याउँदै, V5 delivers पुर्याउँछ। सेन्ड, सेन्ड भनेको पठाउनु, यसको V2 हुन्छ सेन्ट पठायो, V3 sent पठाएको, V4 sending पठाउँदै, V5 sends पठाउँछ। रिसिभ, रिसिभको अर्थ हुन्छ पाउनु, प्राप्त गर्नु। V2 received पायो, V3 received पाएको, V4 receiving पाउँदै, V5 receives पाउँछ। सेयर, सेयर भनेको बाँड्नु, यसको V2 हुन्छ सेयर्ड बाँड्यो, V3 सेयर्ड बाँडेको, V4 sharing बाँड्दै र V5 shares बाँड्छ। सेभ, सेभ भनेको बचत गर्नु, V2 saved बचत गर्यो, सेभ भनेको बचायो पनि हुन्छ, बचत गर्नु पनि हुन्छ। ओके, V3 saved बचत गरेको, V4 saving बचत गर्दै र V5 saves बचत गर्छ। स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु, यसको V2 हुन्छ स्पेन्ड खर्च गर्यो, V3 spent खर्च गरेको, V4 spending खर्च गर्दै, V5 spends खर्च गर्छ। बरो, बरो भनेको उधारो लिनु, V2 borrowed उधारो लियो, V3 borrowed उधारो लिएको, V4 borrowing उधारो लिँदै र V5 borrows उधारो लिन्छ। लेन्ड, लेन्ड भनेको उधारो दिनु, V2 lent उधारो दियो, V3 lent उधारो दिएको, V4 lending उधारो दिँदै, V5 lends उधारो दिन्छ। प्लान, प्लान भनेको योजना बनाउनु, यसको V2 हुन्छ प्लान्ड योजना बनायो, V3 planned योजना बनाएको, V4 planning योजना बनाउँदै, V5 plans योजना बनाउँछ। डिसाइड, डिसाइड भनेको निर्णय गर्नु, यसको V2 हुन्छ डिसाइडेड निर्णय गर्यो, V3 decided निर्णय गरेको, V4 deciding निर्णय गर्दै, V5 decides निर्णय गर्छ। अग्री, अग्री भनेको सहमत हुनु, यसको V2 हुन्छ अग्रिड सहमत भयो, V3 हुन्छ अग्रिड सहमत भएको, V4 agreeing सहमत हुँदै र V5 agrees सहमत हुन्छ। डिसअग्री, डिसअग्री भनेको असहमत हुनु, डिसअग्रिड असहमत भयो, थर्ड फर्म डिसअग्रिड असहमत भएको, V4 disagreeing असहमत हुँदै र V5 disagrees असहमत हुन्छ। चुज, चुज छान्नु, यसको V2 हुन्छ चोज छान्यो, V3 chosen छानेको, V4 choosing छान्दै र V5 chooses छान्छ। प्रेफर, प्रिफर भनेको रुचाउनु, अर्को प्राथमिकता दिनु पनि हुन्छ, प्राथमिकता दिनु, रुचाउनु, प्रिफर। V2 preferred रुचायो, V3 preferred रुचाएको, V4 preferring रुचाउँदै र V5 हुन्छ प्रिफर्स रुचाउँछ। एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार गर्नु, एक्सेप्टेड स्वीकार गर्यो, V3 accepted स्वीकार गरेको, V4 accepting स्वीकार गर्दै र V5 accepts स्वीकार गर्छ। रिफ्युज अस्वीकार गर्नु, V2 refused अस्वीकार गर्यो, V3 refused अस्वीकार गरेको, V4 refusing अस्वीकार गर्दै र V5 refuses अस्वीकार गर्छ। अलाउ, अलाउ भनेको अनुमति दिनु, अलाउड अनुमति दियो, अलाउड अनुमति दिएको, अलाउइङ अनुमति दिँदै र अलाउज अनुमति दिन्छ। स्टप, स्टप भनेको रोक्नु, स्टप्ड रोक्यो, V3 stopped रोकेको, V4 stopping रोक्दै, V5 stops रोक्छ। कन्टिन्यू, कन्टिन्यू भनेको जारी राख्नु, यसको V2 हुन्छ कन्टिन्युड जारी राख्यो, V3 continued जारी राखेको, V4 continue जारी राख्दै र V5 continues जारी राख्छ। फिनिस, फिनिस भनेको समाप्त गर्नु, सकाउनु, V2 finished समाप्त गर्यो, V3 finished समाप्त गरेको, V4 finishing समाप्त गर्दै र V5 finishes समाप्त गर्छ। कम्प्लिट, कम्प्लिट भनेको पुरा गर्नु, यसको V2 हुन्छ कम्प्लिटेड पुरा गर्यो, V3 completed पुरा गरेको, V4 completing पुरा गर्दै र V5 completes पुरा गर्छ। विन भनेको जित्नु, V2 won जित्यो, V3 won जितेको, V4 winning जित्दै, V5 wins जित्छ। लुज भनेको हार्नु, V2 lost हार्यो, V3 lost हारेको, V4 losing हार्दै, V5 loses हार्छ। कम्पिट, कम्पिट भनेको प्रतिस्पर्धा गर्नु, V2 competed प्रतिस्पर्धा गर्यो, V3 competed प्रतिस्पर्धा गरेको, V4 competing प्रतिस्पर्धा गर्दै र V5 competes प्रतिस्पर्धा गर्छ। प्र्याक्टिस अभ्यास गर्नु, V2 practiced अभ्यास गर्यो, V3 practiced अभ्यास गरेको, V4 practicing अभ्यास गर्दै र V5 practices अभ्यास गर्छ। प्रिपेयर, प्रिपेयर भनेको तयारी गर्नु, V2 prepare तयारी गर्यो, V3 prepare तयारी गरेको, V4 preparing तयारी गर्दै र V5 prepares तयारी गर्छ। ट्राभल यात्रा गर्नु, V2 traveled यात्रा गर्यो, V3 traveled यात्रा गरेको, V4 traveling यात्रा गर्दै र V5 travels यात्रा गर्छ। रिटर्न भनेको फर्कनु वा फिर्ता हुनु, V2 returned फर्कियो, V3 returned फर्किएको, V4 returning फर्कँदै, V5 returns फर्कन्छ। ओके, सो ये थिए 150 न्यू फर्म्स, भर्बको फर्म्सहरू। र अब हामीले नेक्स्ट भिडियोमा न्यू 50 फर्म्सको भर्ब फर्म्सको प्र्याक्टिस गर्नेछौँ। सो तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। Okay, thank you so much for watching.